ऐतिहासिक रेकर्ड कायम गर्दै प्रथम खोखो विश्वकपमा नेपाली टोली उपविजेता बनेको छ। फाइनल प्रवेश गरेका महिला र पुरुष दुवै टोली आइतबार आयोजक भारतसँग भएको प्रतिस्पर्धामा उपविजेता बनेका छन्। पहिलोपटक भारतको नयाँ दिल्लीमा भएको खोखो विश्वकपमा नेपालका महिला तथा पुरुष दुवै टोली भारतसँग फाइनल प्रतिस्पर्धामा पुगेका थिए, तर दुवै टोली फाइनलमा भारतसँग पराजित भएपछि उपविजेतामा चित्त बुझाउन बाध्य भएका हुन्। पुस 29 गतेदेखि माघ 6 गतेसम्म सञ्चालन भएको प्रथम खोखो विश्वकपमा महिला र पुरुष दुवै टोली सेमी फाइनल चरण पार गर्दै फाइनल प्रवेश गरेका थिए। विश्वकपमा फाइनल प्रवेश गर्नु नै खेल क्षेत्रमा नेपालले हासिल गरेको ऐतिहासिक उपलब्धि हो। नेपालको तर्फबाट खोखो विश्वकपमा 15 जना महिला र 15 जना पुरुष खेलाडीले सहभागिता जनाएका थिए, जसमध्ये 14 जना लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्थे। लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्ने सबै खेलाडी बर्दियाको ठाकुरबाबा नगरपालिकाका भएको नेपाल खोखो संघका वरिष्ठ उपाध्यक्ष छत्रबहादुर साईले जानकारी दिएका छन्। सुदूरपश्चिम प्रदेशबाट 13 जना, बागमती प्रदेशबाट 2 जना र कर्णाली प्रदेशबाट 1 जनाले विश्वकपमा सहभागिता जनाएका थिए। 13औं दक्षिण एसियाली खोखो प्रतियोगितामा नेपालले रजत पदक प्राप्त गरेको थियो। फाइनलमा पनि हाम्रा खेलाडीले राम्रो खेल प्रदर्शन गर्छन् भन्ने हामीलाई पूर्ण विश्वास थियो। वरिष्ठ उपाध्यक्ष साईले भने खेलाडीहरूले अपेक्षा अनुसार नै नतिजा ल्याएका छन्, हामी अत्यन्तै खुसी छौँ। उनले खोखो खेलकै माध्यमले विश्वको खेल क्षेत्रमा नेपाली पहिचान बनाउन सकेकोमा खुसी व्यक्त गरे। नेपाली खोखो टोलीले महत्त्वपूर्ण स्थान हासिल गरेपछि नेपालमा त्यसको चौतर्फी वाहवाही भइरहेको छ। खोखो खेलकै माध्यमले नेपालले विश्व इतिहास रचेको छ। कुनै पनि खेलमा नेपालले विश्वकपको फाइनल यात्रा गरेको यो पहिलो अवसर हो।